बाँकेको कोहलपुर नगरपालिका 10 चटार स्थित बागेश्वरी एकेडेमी माध्यमिक विद्यालयले पहिलो पटक आयोजना गरेको बागेश्वरी एकेडेमी जिल्ला स्तरीय खुल्ला तेक्वान्दो च्याम्पियनसिप 2083 आजदेखि सुरु भएको छ। आजदेखि सुरु भएको प्रतियोगिताको उद्घाटन कोहलपुर नगरपालिकाका नगर प्रमुख प्रसाद आचार्यले पानसमा बत्ती बालेर गरेका थिए। उद्घाटन समारोहमा बोल्दै नगर प्रमुख आचार्यले गुणस्तरीय शिक्षा र खेलकुद विद्यार्थीका लागि महत्त्वपूर्ण कुरा रहेको उनले बताएका थिए। उनले विद्यालयले शैक्षिक गुणस्तर सँगसँगै खेलकुदलाई पनि जोड दिएको उनको भनाइ थियो। यस्तै विद्यालयका प्रधानाध्यापक श्रीधर गोराथोकीले खेलकुदले विद्यार्थीमा अनुशासन, आत्मविश्वास र स्वस्थ जीवनशैलीको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो। उनले यस्ता प्रतियोगिताले स्थानीय खेलाडीको प्रतिभा उजागर गर्न र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न सहयोग पुग्ने उनको विश्वास छ। प्रतियोगिता आजबाट सुरु भएर भोलि सम्पन्न हुने भएको छ।
प्रथम त म बागेश्वरी एकेडेमी परिवारलाई नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले कस्तो बुझाइ छ भने सबै काम सरकारले गर्ने हो, हामी स्थानीय स्तरमा छौँ, विद्यालय क्षेत्रमा हुने सबै गतिविधिहरू, अतिरिक्त कार्यक्रमहरू यो स्थानीय सरकारले गर्नुपर्छ, यो जिम्मेवारी हो भन्ने खालको बुझाइ छ। सबै काम सरकारबाट सम्भव नहुन सक्छन् र ती कामहरू सम्भव हुन सकेनन् भने हाम्रा यी कलिला बालबालिकाहरूलाई अन्याय हुन्छ। यो बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि शिक्षा र खेलकुद अपरिहार्य छन् र यो अपरिहार्यतालाई बुझेर यी नानीबाबुहरूको सिकाइको स्तरलाई माथि उठाउनका लागि खेलकुद आवश्यक छ भन्ने बुझेर र यो काम हाम्रो तहबाट पनि गर्नुपर्छ भन्ने जिम्मेवारी बोध भएर यो महत्त्वपूर्ण कार्यक्रमको प्रथम संस्करण सुरु गर्नुभएकोमा म यो विद्यालयका सञ्चालक, संस्थापक र बागेश्वरी एकेडेमीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो विद्यालयले खेलकुदलाई जसरी अपनत्व हुने गरी आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, शैक्षिक गुणस्तरका सवालमा पछिल्ला बिएलई अथवा एसईका परीक्षाहरूमा पनि उत्कृष्ट नतिजाहरू प्राप्त गर्दै जानुभएको छ र म यही कार्यक्रम मार्फत यो पछिल्लो पटक बिएलई र एसईमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्ने विशिष्ट श्रेणी 4 जिपिए सहित परीक्षामा उत्तीर्ण हुने सबै विद्यार्थीहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
विद्यालय 2063मा स्थापना भएको र त्यस बेला 163बाट हामीले स्थापना गर्दै गर्दाखेरि यस कोहलपुर नगर चट्टानमा हामीले विद्यार्थीहरूको पढाइ मात्रै होइन, खेलकुदलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हेतुले खोलिएको हो। र कतिपय यो चटारमा स्थापना गर्दै गर्दाखेरि यो गाउँको विद्यालयमा खेलकुद कसरी सम्भावना छ भन्ने थियो र पहिलो श्रीमान गुरु हुनुहुन्थ्यो, त्यस बेलामा हामीले पहिलो डोजाङ दर्ता गरेका थियौँ र डोजाङ दर्ता गर्दै गर्दाखेरि बागेश्वरी पहिलो डोजाङ दर्ता गर्नेमा परेको थियो र अहिले 59वटा डोजाङहरूले आज भाग लिएको छ। त्यो डोजाङहरूमा मलाई लाग्छ यो बागेश्वरीले त्यो सम्पूर्ण म्यानेज गर्नमा हामीलाई बुद्धि सरबाट जिम्मा दिनुभयो र यस जिल्लाभरको कार्यक्रमलाई हामीले सौहार्दपूर्णमा सञ्चालन गर्नुपर्छ, विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ भन्नेलाई हामीले यो हेतुले राखिएको। विशेष गरी यो तेक्वान्दो सरसर्ती हेर्दाखेरि सेकेन्ड वर्ल्ड वारपछि 1950बाट स्थापना भएको पाइन्छ र यो कोरियाबाट आए तापनि नेपालमा तेक्वान्दोलाई कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने हेतुले यसमा लागिरहनुका सम्पूर्ण प्रशिक्षकहरूप्रति म नमन टक्राउन चाहन्छु। हाम्रो कोहलपुर नगरपालिकाले पनि प्रत्येक वर्ष खेलकुदमा ठुलो योगदान दिँदै आएको छ। अहिले मात्र पनि हामीले राष्ट्रपति मेयर कपमा प्रथम स्थान हासिल गऱ्यौँ र मलाई लाग्छ अहिले पनि तेक्वान्दो हरेक विद्यालयमा डोजाङहरूमा होला, तर मलाई लाग्छ यसले विद्यार्थीहरूको डिजिटलाइजेसनलाई कसरी कम गर्न सकिन्छ। अहिले बच्चाहरू, आजको बाल बच्चाहरू, सम्पूर्ण बच्चाहरू डिजिटलाइजेसनमा बढी समय दिइरहेको बेलामा हामी ती बालबालिकाहरूलाई कसरी फिजिकल वेमा जान सक्छौँ, उनीहरूलाई मस्तिष्कमा होला, फिजिकल वेमा होला, कसरी उसलाई ढाल्न सकिन्छ भन्ने नै हेतुले हामीले यो कार्यक्रम आयोजना गरेको र यो कार्यक्रम हामीले विशेष गरी अलिकति सर्ट टाइममै घोषणा गरेको हुनाले केही प्राविधिक कमजोरी भयो होला, तर हामी यसलाई प्रत्येक वर्ष एउटा उत्सवको रूपमा मनाउनेछौँ र यो कार्यक्रमलाई प्रत्येक वर्षको रूपमा हाम्रो क्यालेन्डरमा राखेर अगाडि बढाउने घोषणा गरेको छौँ।
अहिले बागेश्वरी एकाडेमीले क्रिकेट प्रशिक्षक बस्नु भएको छ र हङकङ सुपर सिक्सेसमा होला अथवा नेसनल लेभलमा क्रिकेट खेलाडीहरू उत्पादन भएका छन्, जस्तै दिपेन्द्र रावत जस्तो कोलपुरबाट प्रतिनिधित्व गरिरहेका छन्। म के भन्न चाहन्छु भने अहिले कोहलपुर नगरबाट नि बागेश्वरीलाई प्रतिनिधित्व गर्दै तेक्वान्दोमा पनि अग्र रूपमा अगाडि बढ्नेछ।